कैलालीको धनगढी उपमहानगरपालिकामा अहिले डुबानको समस्या बढेको छ। लगातार वर्षा भएपछि यहाँका अधिकांश भूभाग डुबानमा परेका छन्। पानी निकासको बाटो नहुँदा अहिले उपमहानगरपालिकाको 2 नम्बर र 3 नम्बर वडा बढी डुबानमा परेको छ। स्थानीयहरूका घरमै पानी गएपछि स्थानीयहरू सडकमा आएका छन्। पानी निकासको कुरालाई लिएर धनगढी उपमहानगरपालिका 2 नम्बर र 3 नम्बर वडाका स्थानीय बीच विवाद बढ्दै गइरहेको छ।
म बाबुराजा श्रेष्ठ, वडा नम्बर 2 को स्थानीय। यो बारम्बार बर्खामा देखिने एउटा समस्या देखिएको छ, यो पानीको निकास नभएर डुबान हुने समस्या। यो समस्या अहिलेदेखि होइन, विगत लामोदेखि नै, जबदेखि यो नगर विकास समिति एक्टिभमा भयो, नगर विकास समितिले अहिले धनगढीमा मात्रै 948 साल यतातिर 931 बिघा जमिन नगर विकास समितिले अवैध रूपमा चाहिँ नालाहरू, खोला नालाहरू कब्जा गरेर बेचिएका छन्। ती नालाहरू बेचिसकेपछि त्यहाँ कसैले घर निर्माण गरे, कसैले भरान गरे, पानीहरू ब्लक भयो र त्यसले गर्दाखेरि अहिले यो डुबानको समस्या अहिले देखिरहेको छ। अब यसको चाहिँ जसरी यो वडा नम्बर 2 र 3 को विवाद देखिएको छ, यो खालि यो चाहिँ डराउँदिने पुलको चाहिँ यो कलभर्टलाई मात्रै मान्छेले टार्गेट गरेको छ। तर यस्ता यहाँ 6 देखि 7वटा चाहिँ कलभर्टहरू थिए जो सबै अहिले पुरिसकेका छन्। एउटा मात्रै कलभर्ट अहिले देखिएको छैन घर नबनेर। अब यसको लागि निकास गर्न नगरपालिकाले यसलाई प्रयत्न गर्नु पर्यो। नगर विकासले खालि नारा मात्र दिइरहेको छ। उनले आफ्नो कार्यकाल सम्हालेदेखिको चाहिँ म नगरभित्रका चाहिँ खोला नालाहरू चाहिँ म अतिक्रमण हटाउँछु भनेको, तर आफ्नो कार्यकाल सिद्धिन लागिसक्यो, अहिलेसम्म चाहिँ त्यसमा कुनै प्रयत्न गरेको देखिँदैन। अब यो समस्या पनि जुन जुन बेला पानी पर्छ जनताहरूका घरमा चाहिँ पानी भरिन्छ, तब जनताहरू सडकमा आउँछन् र सडकमा आउने जनता आउने बित्तिकै मेयर काठमाडौँ जाने एउटा चलन देखेको छ। पोहोर साल पनि यतिखेर नै मेयर भागेको थियो, यो साल पनि अहिले यतिखेर नै मेयर साहब काठमाडौँ जानुभएको छ। यहाँ चाहिँ त्यति समस्या देखिँदैन। वडा नम्बर 2 र 3 का अध्यक्ष आपसमा लड्ने अवस्था देखिएको छ। अब यसमा चाहिँ बाइपास गरेर ठुलो योजना लिएर आएर यहाँको पानीलाई बाइपास गरेर मोहना लगेर चाहिँ यसलाई चाहिँ समाधान गर्न एउटा सकिएन, तर त्यसलाई ठुलो योजना चाहिन्छ, ठुलो परियोजना चाहिँ बजेटको आवश्यक पर्छ। ती पुराना नक्साहरू खोजेर त्यसलाई चाहिँ समाधान गरेर ती बाटाहरू कहाँ कहाँ छन् त, ती पुराना नालाहरू कहाँ कहाँ थिए त, ती जन अतिक्रमण गरेका थिए हटाएर त्यसलाई वे बनाएर चाहिँ मोहनामा चाहिँ बगाउन सकियो भनेपछि मात्र यसको निकास हुन्छ, नत्र यसको चाहिँ खासै निकास चाहिँ देखिँदैन।
दुवै वडामा बाक्लो बस्ती छ। अधिकांश खोला नाला पुरिएका छन्, जसका कारण 4 वर्ष यता डुबानको समस्या हरेक वर्ष बढ्दै गइरहेको स्थानीय बताउँछन्।
पार्वती ए ओके, कति नम्बर वडा?
मल्ल।
2 नम्बर।
2 नम्बरबाट।
हजुर, अब यो खास गरी बर्खाको बेला अहिले तपाईँहरू यहाँ सडकमा आउनु भएको छ होइन, अब खास कारण चाहिँ के हो यसको?
खास कारण भन्नाले यो हाम्रो 3 नम्बरको पानीले चाहिँ 2 नम्बरमा असर नगरोस् भन्ने उहिले अनि हामीले यता आफ्नो लगानी लगाएर बन्द गरेका छौँ। 3 नम्बरको आएर हाम्रो खोल्छन्। हाम्रो भनाइ के छ भने 3 नम्बर र 2 नम्बर एउटै हो, उताको पानी उतै निष्कासन हुनु पर्यो, यताको पानी यतै हुनु पर्यो भनाइ, अरू केही होइन।
पानी जम्छ यहाँ?
हजुर, पानी पुरै घर पसिया छ, जम्नु होइन, पुरै हाम्रा घर डुबान भएको छन्। यही पानीले त हाम्रो घर डुबान भएको छ नि। अब यो पानी खोल्यो भने हाम्रो के हालत हुन्छ? पोहोर साल हामीले खानै पकाएर खान पाएनौँ, कति दुःख भयो। अहिले पनि डुबिरहेछ कि, अहिले पनि हाम्रा घर पुरा आधा आधा पेटी माथि पुगिसकेको छ। यसको निष्कासन हुनुपर्छ लाग्छ कि उताको नाला खोल्यो भने यताको नाला खोल्यो भने हामीलाई असर हुन्थेन कि। अब यता नाला अब नक्सा त छैन नालाको, हाम्रा नम्बरी जग्गा छन्, तलबाट पुरै घर बनेर आएका छन्। अनि यहाँनिरको यो खाली जग्गा देखेर त भएन नि त। अब यसमा जाने पानी अब पहिला घर थिएन, बग्यो, खुल्ला ठाउँ थियो होइन, अहिले त तलबाट सबै घर बनेर आएछन्, अहिले त बग्ने ठाउँै छैन उता।
कति वर्ष भयो दिदी तपाईँ यहाँ बस्नु थाल्नुभएको?
यहाँ बसेको 16 वर्ष भइहाल्यो।
अनि यो डुबान पहिला पनि हुन्थ्यो कि अचेल अचेल बढी हुन थाल्यो?
अहिले भयो, अहिले यो 3-4 वर्ष भयो, यो 3-4 वर्ष भयो कि यो पानी आउनाले भयो कि, पहिला हुन्थेन यति डुबान। अहिले चाहिँ यो रोड बनाएरै भएको छ डुबान भन्नाले। जस्तै बोटडाँडी यो कलपोट पनि होइन कि पुल हो कि यो, जस्तै बोटडाँडीमा पुल छ त्यो किन बन्द गरेको छ, यहाँमा छ चडौपुरमा छ त्यो पनि बन्द गरेको छ, हाम्रो मात्र किन खोल्नु पर्यो?
मेरो नाम भागीरथी भट्ट।
हजुर, अब तपाईँहरूको माग के हो भन्नु त?
अनि हाम्रो माग सबभन्दा ठुलो पानी दुई ठाउँको भाइनाले लडेर बसौँ नबसौँ र उताको पानी उता निस्काएर हुनु पऱ्यो, यताको पानी यता निस्काएर हुनु पऱ्यो।
कति दिन भयो डुबान भएको चाहिँ?
हामीलाई अहिले 4 वर्ष भइसक्यो यो पानीले डुबान गरेको।
यो पाला चाहिँ कति डुब्यो, कहिलेदेखि कति पानी?
अब यो पानी आएको थिएन, पानी आउने बित्तिकै डुबान भइहाल्यो।
एकै दिनमा?
अझ यिनीहरू अझ यताबाट लाउँछन् भने हाम्रो त भित्रबाट निकालबास हुन्छ हाले। 3 नम्बरका लागि पनि अप्ठ्यारो नगरोस् कि 2 नम्बरको लागि पनि नगरोस्, उताको पानी उतै पास हुनु पऱ्यो, यताको पानी यतै पास हुनु।
तपाईँको घरभित्र पनि पानी गएको छ?
अब धुनी पुजीले त 4-5 तला थपेर बस्लान्, गरिबीले कहाँ जाने? उनी त मरे नि डुबेर, कसको घरमा जाने साल साल हामीहरूले? धेरै अप्ठ्यारो छ हामीलाई त। भनाइ कि हामी भाइ बिना लडेर नबसौँ कि उताको पानी उतैबाट कसरी निस्केर हुन्छ, यताको पानी यतै कसरी निस्केर हुन्छ, यो पुरानो नाला हामीलाई भोलि देखिएको छ, कहाँ छन् नाला? सब लुम्बनी भइसक्यो। लाल पूर्जा लिएर बसिसकेका छन्, घर बनाएर बसिसकेका छन्, पानी जाने हो पानी जाने हो भनेर यहाँ तोड्नु त भएन नि, कहाँ लाउने पानी तोडेर?
3 नम्बरको पानी निकासको बाटो भएको 2 नम्बरबाट स्थानीयले पानी निकास हुन नदिएपछि दुवै ओडावासीबीच विवाद चर्किएको छ।
मेरो नाम रामप्रसाद पौडेल हो, म वडा नम्बर 3 को हो। यो के अरे छलेनको हम्बाबाट नि यतै आउने भयो पानी, उहाँ राजपुरदेखि यतै आउने भयो। यो पानी नपरे त यस्तो हाल छ भने चाहिँ पानी पऱ्यो भने के हाल होला भन्ने हजुरले नै सोचिदिनु पऱ्यो। 2 नम्बर वडा कार्यालय के अरे हम्पाइप 2 नम्बरले बुझिदिएको छ होइन। पानी नपरे त यस्तो छ भने पानी पऱ्यो भने के स्थिति हुन्छ? के अरे पानी के अरे खाना बनाएर खाने स्थिति छैन, पानी खान त परे जाओस्, पानी पनि पाइरहेको छैनन् होइन। के अरे नगरपालिकालाई भन्दा के अरे सम्बोधन नै गर्दैन, भोलि भोलि कहाँ प्लेन खोल्न आउँछ, के अरे प्राविधिक आउँछ अनि कताबाट पानी हाल्ने भन्ने कुरा भइरहेछ होइन। होइन के अरे शान्तिपूर्ण तरिकाले हुँदैन भने अब त्यसको पछिको भए हामी कसरी जाने भन्ने कुरा त्यहाँ तयारी भइसकेको छ। छिटोभन्दा छिटो सम्बोधन होस्, होइन भने हामी जनता सब उत्रेर नगरपालिका हेर्नुपर्ने, सिडिओ कार्यालय हेर्नुपर्ने, के अरे मुख्यमन्त्री कार्यालय हेर्नुपर्ने, के अरे रोडै जाम गर्नुपर्ने भने त्यहाँ स्थितिसम्म पुगिसकेको छ होइन। यो छिटोभन्दा छिटो सम्बोधन भइदियोस्। यहाँ त खाना नभएर, यहाँ सुत्न नभएर यहाँ घर घरमा सर्व छिटिसकेको छ। सर्व टोकेर मान्छेको मृत्युलाई कोही बिरामी हो भने हस्पिटल लग्ने स्थिति छैन यहाँ।
धनगढी उपमहानगरपालिका 2 नम्बर ओडाका अध्यक्ष नरबहादुर बम र 3 नम्बर ओडाका अध्यक्ष बलबहादुर ऐले यो समस्याको एउटै समाधान वर्षाको पानी निकासको बाटो बनाउनु भएकोले नगरपालिकाले यस वर्ष प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ।
अब कार्यान्वयन भएन, बजेट भएन। अहिले हामीले के गरेका छौँ भने कार्यपालिकाले आर्थिक वर्षको बजेट 2 करोड रुपियाँ विनियोजन गरेका छौँ। अब रातो किताबमा निक्ल्न 2-4 दिनमा निकल्छ। यसलाई 3 नम्बर वडाबाट सिधै हामी मोहना पक्की नाला बनेर व्यवस्थापन गर्दैछौँ।
तपाईँहरू फिल्डमा गएर पनि तपाईँहरूले अवलोकन गरेर आउनु भएको छ मिडिया साथीहरूले, र उहाँ बिसौँ घरमा चाहिँ पानी छिरेर उहाँहरूको खाना पकाउने समस्या, अनि उहाँहरूको टोयलेट जाने, बाथरुम जाने समस्या, उहाँहरूका चाहिँ बाख्राहरू, उहाँसँग भएका धेरै कुराहरूको चाहिँ नोक्सान भइसकेको छ।
सामान्य वर्षामा पनि बस्ती डुबानमा पर्दा हरेक वर्ष स्थानीयले शास्ति खेप्नु परेको छ। बस्ती डुबानको कारण पानीको निकास नहुनु भएकोले सरकारवाला निकायको यसतर्फ ध्यान जान आवश्यक रहेको स्थानीय बताउँछन्। यदि समयमै उपमहानगरपालिकाले पानीको निकास नगरे आफूहरू उग्र आन्दोलनमा उत्रिने चेतावनी स्थानीयले दिएका छन्।